नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
हेलो एभ्रिवान, आजको यस विषयवस्तु मार्फत मैले तपाईहरुलाई कक्षा 11 को ट्रायल ब्यालेन्सको एक्सर्साइजलाई मैले कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। यो न्युमेरिकल रहेको छ, कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीहरूको लागि अति इम्पोर्टेन्ट रहेको छ, किनकि यो ट्रायल ब्यालेन्स किनकि इक्जाममा लङ क्वेसनमा सोध्ने गर्छ यो है। जुन यो ट्रायल ब्यालेन्स छ यो भनेकै तपाईहरुले के के समेटेको हुन्छ, जनरल र लेजर र ट्रायल ब्यालेन्स गरेर तिनवटा टोटल 8 मार्क्सको लङ क्वेसनमा सोधिन्छ है। लङ क्वेसनमा सोध्ने भएर त्यही भएर यो पार्ट महत्त्वपूर्ण रहेको छ, तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भने आजको यस ट्रायल ब्यालेन्स भने नाम नै काफी छ है। ट्रायल ब्यालेन्स के अरे, ट्रायल ब्यालेन्स हेर्नु र ट्रायल ब्यालेन्स ट्राई गर्ने एक्सर्साइज रहेको छ। एक्सर्साइज थोरै छ तर इम्पोर्टेन्ट एक्सर्साइज छ भने त्यो एक्सर्साइजलाई तपाईहरुले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला भिडियोलाई हेर्नुहोस् र त्यसपछि तपाईले के गर्नु होला भने त्यसपछि तपाईले के गर्नु होला, जस्ट हिसाब गर्न थाल्नु होला। पहिला मस्तले हेर्नु होला, मजाले बुझाइदिनेछु भने तपाईले आनन्द बसेर हेर्नु होला, नसार्नु होला, मस्तले बुझ्नु होला। यो हिसाब इम्पोर्टेन्ट छ, जस्ट 8 मार्क्समा सोध्ने गर्छ है त। अब हामीले बुझौँ अर्को कुरा, अर्को मेन कुरो भनेको तपाईले के बुझ्नु होला भने ट्रायल ब्यालेन्स यो भयो। जुन ट्रायल ब्यालेन्स छ त्यो ट्रायल ब्यालेन्सलाई दुई खण्डमा विभाजन गरिन्छ, एउटा हो डेबिट, एउटा क्रेडिट। डेबिट कस्तो अवस्थामा डेबिट हुन्छ र कस्तो अवस्थामा क्रेडिट हुन्छ त भने सबैभन्दा सुरुमा एसएस एक्सपेन्सेस एन्ड लसेस, मैले माथि लेखेँ लसेस, एसएस भन्नु सम्पत्ति, एक्सपेन्सेस एन्ड लसेस भयो भने चाहिँ यो डेबिट हुन्छ। तपाईले यतिको एसएस एक्सपेन्सेस लसेस भयो भने तपाईले सिधै डेबिटमा ट्रायल ब्यालेन्स बनाउँदा सिधै के गर्नु होला, एसएस अर्थात् एक्सपेन्सेस लसेस आयो भने तपाईले सिधै डेबिटमा चढाउनु होला। अब क्रेडिटको लागि क्यापिटल, लायबिलिटिज र इन्कम एन्ड गेन भन्यो भने त्यो तपाईले के गर्नु होला भने क्रेडिटमा चढाउनु होला। क्यापिटल है, liabilities, this income gain, income gain. अब रिभेन्स पनि हुन्छ, जस्तै यहाँ लेख्दै मैले रेभेन्यू, यो नि हुन्छ। अब तपाईले मेन मुख्य ध्यान दिनुपर्ने कुरा के छ भने जब एसएस एक्सपेन्सेस लसेस भित्र के के पर्छन् त भने अब के के एसएस एक्सपेन्सेस लसेस डेबिटमा कुन कुन पर्छन्, अब म यहाँ लेख्दिनँ, सर्लक्क भन्छु है त। गुड्स will land and भनेर दियो र furniture, store, paid expenses, debtor, bills receivable, cash at bank. यति बुझ्नु तपाईले झुक्किनुहुन्छ, क्यास एट ब्याङ्क गऱ्यो भने तपाईले के हेर्नु, जब यो क्यास एट ब्याङ्क छ र क्यास इन ह्यान्ड छ, यो भयो भने दुईटैलाई डेबिट राख्नु होला, डेबिटतर्फ। अब अर्को कुरा के छ यहाँ, पर्चेस। यदि सम्पत्तिमा goods wills land and building, अर्को furniture, store, cash at bank, cash in hand, हो यिनी कुरालाई तपाईले बिल रिसिभेबल र अर्को के छ डेप्टर, अर्को के छ त्यसपछि अर्को के छ, हो यिनी कुरालाई तपाईले डेबिटतर्फ राख्नु होला। अब एक्सपेन्सेस लसेस भन्ने पर्चेस, सेल्स रिटर्न, यदि सेल्स भयो भने चाहिँ क्रेडिटमा जान्छ, सेल्स रिटर्न भयो भने डेबिटमा आउँछ भने सेल्स मात्र भन्यो भने तपाईँले क्रेडिटमा फाल्नु। पर्चेसिङ एक्सपेन्सेस, अर्को छ अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस र अर्को छ हाम्रो फाइनेन्सियल एक्सपेन्सेस है।
Bad debtor, bad debts, discount allowance, goods loans other भनेर यो चाहिँ एक्सपेन्सेस एन्ड लसेस यिनी कुराहरू आयो भने तपाईँले डेबिटमा राख्नु होला। एसेट्सका कुराहरू भनिहालेँ। अब क्यापिटल, लायबिलिटिज, अब रेभेन्यू, इन्कम, गेन भनेर आयो भने के हुन्छ त? तपाईँले रेभेन्यू, इन्कम, गेन आयो भने के के सेल्स, पर्चेस, रिटर्न र अर्को के छ interest receipt, commission receipt, discount receipt, bad debt recovered other र लायबिलिटिज आयो भने क्रेडिटर्स है, outstanding expenses, advance income other र क्यापिटलमा क्यापिटल ड्रइङ र यति कुरा आयो भने तपाईँले क्रेडिटमा यति कुरा ध्यान। मुख्य कुरा तपाईँले डेबिटमा एसेट्स र लसेस, एक्सपेन्सेस लसेस आयो भने यिनी कुराहरू योलाई समेटेर आयो भने तपाईँले सिधै डेबिटमा र क्रेडिट भनेको क्यापिटल, लायबिलिटिज र इन्कम, गेन भनेर आयो भने तपाईँले क्रेडिटमा राखिदिनु होला। तपाईँले त बुझिहाल्नुहुन्छ। यो अस्मिता पब्लिकेसन किताब पढ्ने विद्यार्थीहरूले 171 यो पेजमा गएर हेर्नुहोला, यो दिएको छ रुल्स, तपाईँले त्यहाँ पढ्नुहोला है त। अब हाम्रो मुख्यतया यहाँ prepare trial balance of Suresh and company, CO भने company, from the following ledger balance for years ending 31 December 2020 भनेर दिएको छ। हो, यसै गरेर हामीलाई दिने क्रममा जुन यसरी दिएको छ यो क्वेसन भयो। अब तल तपाईँले के दिएको हुन्छ मेन यहाँ हेर्नुपर्ने हुन्छ है। अब यहाँ तल स्ट्रङ 1 1 - 1 2020 RS 20,000 है, 200 पर्चेस दियो र त्यसपछि अर्को के दियो sales, return in out, return outward र क्यारेज। यसरी यो हाम्रो क्वेसन भयो जस्ट। हो, यसरी हाम्रो क्वेसन भयो। हो, यो क्वेसन दिएपछि तल हामीलाई एन्सर पनि दिन्छ, त्यो एन्सरलाई हेर्नुपर्ने हुन्छ। जस्ट यो क्वेसन रहेको छ भने अब यहाँ हेर्नुहोस्, अब यो एन्सर भयो। जब तपाईँहरूले अरू केही नगर्नु होला, के गर्नु होला भने जस्ट यो रकम एकछिन नहेर्नुहोस्, यो रकम एकछिन नहेर्नुहोस्, जस्ट तपाईँले क्वेसनमा जे छ त्यही अनुसार सार्नु होला। 1 2 3 यो भइहाल्यो सिरियल नम्बर र त्यसपछि पार्टिकुलरमा यो लेख्नु होला। लस्करै जुन क्वेसन दिएको छ त्यसमा तपाईँले लस्करै सार्दै जानु होला है त। हो, त्यसरी लस्करै सार्दै गएपछि अब तपाईँले सोच्नु होला तपाईँले कुन एसेट्स हो र कुन एक्सपेन्सेस हो, कुन लसेस हो भनेर त्यो डेबिटमा राख्नु होला है। अनि त्यसपछि क्रेडिटमा क्यापिटल, लायबिलिटिज र अर्को के छ इन्कम, गेन भनेर आयो भने त्यो क्रेडिटमा राखिदिनु होला है त। स्ट्रङ भनेको अघि भर्खरै आएको थियो, त्यो केमा आएको थियो स्ट्रङ भनेर हाम्रो एसेट्समा आएको थियो सम्पत्ति है, त्यो राख्यौँ। पर्चेस रिटर्न भनेको भए क्रेडिटमा जान्थ्यो भने पर्चेस मात्र भने त्यही भएर डेबिटमा आयो। यदि पर्चेस रिटर्न भनेको भए हाम्रो क्रेडिटमा जान्थ्यो। सेल्स क्रेडिटमा गयो, यदि सेल्स रिटर्न भनेको भए चाहिँ के हुन्थ्यो डेबिटमा आउँथ्यो। सेल्स मात्र भन्यो क्रेडिटमा गयो। रिटर्न इन अवार्ड भनेको रिटर्न गरेको है, जुन इन भन्यो, रिटर्न आउट क्यारिएज भनेर यसरी दिएको छ, यो तपाईँले हेर्नु होला। जस्ट बुझ्नु होला कि यो तपाईँले सार्नु होला र पछि कुन एसेट्स, कुन एक्सपेन्सेस, लसेस र अर्को क्रेडिटतर्फ क्यापिटल, लायबिलिटिज र अर्को इन्कम, यति कुरा ध्यान दिनु होला। यति कुरा जान्नुभयो भने तपाईँले सक्नुहुन्छ। अब अर्को मुख्य तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने डेबिट क्रेडिट छुट्टै छ, यो त सजिलो हिसाब हो, जस्ट यो एकदम सजिलो हिसाब हो भने अति इम्पोर्टेन्ट हिसाब हो। यो सेकेन्डको हिसाब पनि त्यस्तै छ भने जस्ट यो हिसाब पनि त्यस्तै छ। यसरी दियो हाम्रो, यसरी यो क्वेसन दियो। अब हाम्रो यो एन्सर लेख्नको लागि यसरी दियो है। यसरी अघि नै आएको थियो cash at bank, cash in hand भनेर दिएको छ, त्यो दुइटै डेबिटतर्फ आउँछ, डेबिटतर्फ राखेका छौँ।
हो, त्यसो गरेर राख्नु होला र टोटल जोडेर राखिदिनु होला। यो सिम्पल वाला हिसाब हो। अब मुख्यतया मेन हिसाब तपाईँलाई इक्जाममा सोध्न सक्ने प्रश्न, तपाईँलाई इक्जाममा कस्तो सोध्छ, फलोइङ भनेर यो दियो, following trust for are given Baishakh 1 started business with cash भनेर दियो, पर्चेस गुड फर क्यास दियो, purchase furniture for RS 10,000 है 1000, sold goods for cash 15,000, salary RS 3,000 है, यसरी 3,000। निम्न कारोबारहरू दिएका छन् जुन मैले नेपालीमा पनि राखिदिएको छु। यसरी यो नेपालीमा भयो। हो, नेपालीमा भइसकेपछि अब तपाईँलाई मेन इक्जाममा सोध्ने यही नै हो, के अरे मेन तपाईँले इक्जाममा सोध्ने यही नै हो, किनकि यदि जर्नल भन्यो भने तपाईँले गोसारा भाउचर सम्झिन, गोसारा भाउचर मेन नेसेसरी लेजर भनेको बही खाता, ट्रायल ब्यालेन्स भनेको तपाईँले सन्तुलन परीक्षण, सन्तुलन परीक्षण भनेर सम्झिनु होला, यो बुझ्नुहुन्छ। यसरी सन्तुलन परीक्षण भनेर बुझ्नुहुन्छ है त। अब आयो मुख्यतया यहाँ अर्को हिसाब। सुरुमा के भन्यो, गोसारा भाउचर जर्नल इन्ट्री भनेको तपाईँले मेन क्वेसन पढ्नुहोस् के, स्टार्टेड बिजनेस विथ क्यास भन्यो। बिजनेस स्टार्ट गर्दाखेरि cash account debit to capital account है, यसरी cash to capital, being started business with cash narration लेख्यौँ। अब 5 मा कि पर्चेस गुड्स फर क्यास भन्यो, पर्चेस डेबिट र cash account credit, furniture to cash, this is furniture to cash, being purchase furniture for cash, cash account र to sales account, being purchase return for cash account र स्यालेरी एकाउन्ट, स्यालेरी सरी यहाँ बिङ फर्निचर भन्छ, यहाँ तपाईँले के लेख्नु होला भने पेड स्यालेरी लेख्नु होला, यहाँ बिङ पेड स्यालेरी लेख्नु होला। यहाँनिर यहाँ काटेर म सच्याइहाल्छु, यसलाई काटेर यसलाई काट्नु होला, पेड स्यालेरी हो यो लेख्नु होला, यहाँ काटेको ठाउँमा पेड स्यालेरी भयो। यसरी लेखिसक्यो। अब तपाईँलाई मुख्यतया ध्यान दिनुपर्ने कुरा यहीँनिर छ, के छ भन्दा अब तपाईँले जर्नल त बनाउनु भयो, अब लेजर बनाउनु पर्यो तपाईँको, किनकि लेजरमा सुरुमा क्यास एकाउन्ट बनाउनु पर्यो 1, क्यापिटल 2, पर्चेस 3, फर्निचर 4 र अर्को सेल्स है, त्यसपछि स्यालेरिज भनेर यति एकाउन्ट बनाउनु पर्यो। सुरुमा क्यास एकाउन्ट, क्यास एकाउन्टको लागि तपाईँले मुख्यतया मेन क्यास बनिसकेपछि क्यास भने सुरुमा हेरौँ त्यो क्यास एकाउन्ट केमा छ, डेबिटमा छ। डेबिटमा भएपछि त्यसको अपोजिट साइड के छ, क्रेडिटमा के छ, टु क्यापिटल एकाउन्ट छ। त्यो क्यापिटल एकाउन्ट क्यासको अपोजिट साइड लेख्ने के, क्यास डेबिटमा छ डेबिटमै लेख्ने र टु क्यापिटल भनेर लेख्ने। कसरी भन्दा जुन क्यासको अपोजिट क्रेडिटमा जे छ त्यही लेख्ने। अब क्यास क्रेडिटमा छ भने त्यसको अपोजिट के लेख्ने, क्रेडिटमा लेख्ने बाई पर्चेस एकाउन्ट लेख्ने, ट्याक्कै उल्टो भनेर लेख्ने। यसरी लेख्यौँ, यसरी आयो र 15 टु सेल्स एकाउन्ट र यतापट्टि by purchase, by furniture, by salaries भनेर यसरी लेख्यौँ। अब ब्यालेन्स गर्नको लागि जहाँ पुगेन पहिला डेबिटको जोड्नुहोस्, डेबिटमा आयो र क्रेडिटमा हाम्रो कति पुगेको छैन, 32,000 पुगेको थिएन, त्यही भएर त्यो थप्यौँ। कति डेट राखेर 130 राखेर त्यो बाई ब्यालेन्स सिडी गरेर क्यारी डाउन भन्छ त्यसलाई, र त्यसपछि त्यसलाई टोटल गरेर राखिदिउँ। तल दुईटा लाइन तानिदिनु होला, मैले एउटा लाइन तानेको छु, दुईटा लाइन तान्नु होला र 2 1 गरेर टु ब्यालेन्स बिडी गरेर लेख्नु होला, टु ब्यालेन्स बिडी गरेर लेख्नु होला 32,000। अब चाहिँ क्यापिटल एकाउन्ट है, क्यापिटल एकाउन्ट भनेको चाहिँ अघि माथि क्यापिटल एकाउन्ट त्यहाँ थियो भने अब बाई क्यास एकाउन्ट क्रेडिटमा जाने भयो। अघि क्रेडिटमा थियो र क्रेडिटको अपोजिट डेबिटमा के छ, बाई क्यास एकाउन्ट भनेर त्यहाँ लेखिदिउँ है त। अब ब्यालेन्स गरेर ट्याकटुक राखिदिने। पर्चेस एकाउन्ट यो पनि त्यही नै हो, पर्चेस एकाउन्ट भनेर दिएको छ। त्यसरी purchase 15 to cash account 20,000 by balance BCD त्यसो लेख्यौँ, टु ब्यालेन्स बिडी भनेर यसरी लेखेका छन् है त। अब छ फर्निचर एकाउन्ट पनि त्यही हो है, फर्निचर एकाउन्ट। र त्यसपछि आयो सेल्स एकाउन्ट, सेल्स एकाउन्ट आयो, यसरी सेल्स एकाउन्ट पनि आइसकेको छ। अब आयो पालो स्यालेरी एकाउन्ट, लास्ट एकाउन्ट आएको छ स्यालेरी एकाउन्ट। स्यालेरी एकाउन्टमा नि त्यही नै हो, एउटै ट्रान्जेक्सन आउँछ, त्यसरी स्यालेरी एकाउन्ट पनि बनायौँ। अब पालो तपाईँले ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्समा बनाउँदा मुख्यतया ध्यान दिनुपर्ने कुरा हेडिङ लेख्नु पार्टिकुलरमा। अब डेबिट क्रेडिटमा कसरी लेख्ने भन्नु होला, यो सिम्पल हिसाब छ ट्रायल ब्यालेन्सको। जब यो तपाईँले जहाँ जहाँ लेख्नुभयो, यहाँ त डेबिटमा आयो, अगाडि क्रेडिट डेबिट जेमा होला, यहाँ आयो, हो यहाँ आइसकेपछि जुन साइडमा यो टु ब्यालेन्स बिडी अर्थात् बाई ब्यालेन्स बिडी भनेर त्यो साइडको मात्र क्रेडिटमा राख्ने। यहाँ डेबिटमा छ, यो स्यालेरी एकाउन्ट डेबिटमा 3000 राख्ने ट्रायल ब्यालेन्समा गर्दा हो। यसरी यो टाइप ऊ लेख्नुभयो, यो लेख्नुभयो, हो यो हेडिङ लेखिसकेपछि जब डेबिट क्रेडिट कसरी लेख्ने, स्यालेरीको त हामीले के लेख्यौँ डेबिटमा, यहाँ के छ डेबिटमा, हो यसरी हेर्नुपर्ने हुन्छ। दुवैतिर बराबर आयो भने तपाईँको एन्सर मिल्यो, यदि दुवैतिर बराबर आएन भने सुरुदेखि नै तपाईँले रिचेक गर्नुपर्ने हुन्छ। अब हाम्रो चारमा यसरी यो क्वेसन भयो है, जस्ट नेपालीमा पनि यहाँ त राखेको छ, नेपालीमा यसरी भयो। अब यहाँ पनि तपाईँले मुख्यतया ध्यान दिनुपर्ने कुरा यहाँ छ, मैले अघि नै भनिसकेँ, जर्नल भनेको भाउचर, गोसरा भाउचर, बही खाता, सन्तुलन परीक्षण, यो यसरी दियो। अब हामीले यो ट्रान्जेक्सनलाई सुरुमा के बनाउने, जर्नल इन्ट्री गोसारा भाउचर बनाउने। यो यसरी गोसारा भाउचर बनाइसकेपछि हाम्रो के हुन्छ, यहाँ अब लेजर बनाउनुतर्फ लाग्छौँ हामी। लेजरमा नि यही सिम्पल कुरा नै रहेको छ है, लेजरमा नि सिम्पल कुरा रहेको छ। क्यास एकाउन्ट अहिलेको जस्तै मैले भनिहालेँ, क्यास एकाउन्ट बनायौँ र त्यसपछि क्यापिटल एकाउन्ट बनायौँ र त्यसपछि हामीले के बनायौँ मेसिनरी एकाउन्ट र त्यसपछि हामीले के बनायौँ पर्चेस एकाउन्ट, अनि हामीले हरी एकाउन्ट, अनि त्यसपछि हामीले अर्को सेल्स एकाउन्ट बनायौँ भयो, rent account, discount account, यति हाम्रो बन्यो। अब यो सबलाई ट्रायल ब्यालेन्समा राख्दा यस्तो देखिन्छ है त। ट्रायल ब्यालेन्समा राख्दा हामीले यसरी हेर्न सकिन्छ। यदि बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु, मैले फेरि भिडियो बनाउने प्रयास गर्नेछु। जस्ट अबको भिडियो भनेको तपाईँहरू लाइभमा जोइन हुनलाई है त। यो ट्रायल ब्यालेन्स सम्बन्धी मैले लाइभमा आफ्नै हातले लेखेर व्हाइट बोर्डमा पढाउने कोसिस गर्नेछु। पाँचमा पनि त्यही रहेको छ हाम्रो, यसमा नेपालीमा राखेको छु, यसरी नेपालीमा राखेँ। र अब यस पालो सुरुमा जनरल, यसरी जनरल बन्यो। अब फेरि यसलाई लेजरमा लैजाने, लेजरमा सुरुमा क्यास एकाउन्ट, क्यापिटल एकाउन्ट, त्यसपछि पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट र वेजेस एकाउन्ट भनेर यसरी लेख्यौँ। अब कमिसन एकाउन्ट पनि भनेको छ, कमिसन एकाउन्ट, त्यसपछि ट्रायल ब्यालेन्स बल्ल है। हो यसै गरेर हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। अब हाम्रो ट्रायल ब्यालेन्स पनि आइसकेको छ, धेरै समस्या भए आएन, देखिएको थिएन, त्यही भएर ट्रायल ब्यालेन्स पनि हाम्रो देखिसकेको छ। अब आयो पालो हाम्रो सिक्समा त्यही भनेको छ हाम्रो सिक्समा सुरुमा जनरल इन्ट्री बनायौँ र त्यसपछि लेजर एकाउन्ट बनायौँ है। यसरी लेजर एकाउन्ट तिनवटा बनायौँ है त। अब आयो डेप्टर एकाउन्ट बनायौँ, सेल्स एकाउन्ट र क्यास एकाउन्ट है, यसरी यो बनायौँ। ट्रायल ब्यालेन्समा यसरी राखिदिएका छौँ।
हो, यसै गरेर हामीले जस्ट ट्रायल ब्यालेन्स गर्न सकिन्छ। यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु। यदि तपाईहरुले बुझोस् भन्ने तरिकाले फेरि बनाउनेछु। यो एजुकेसन च्यानल तपाईहरुको लागि रहेको छ। जस्ट म जतिचोटि भन्नुहुन्छ त्यतिचोटि भिडियो बनाउन तयार छु। जस्ट भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है त। भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। यस क्लास 11 ट्रायल ब्यालेन्सको एक्सर्साइज अर्थात् न्युमेरिकललाई कम्प्लिटमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।